रुपन्देही जिल्लालाई पर्यटकीय र व्यापारिक केन्द्रको रूपमा लिइने गरिन्छ। नेपालकै महत्त्वपूर्ण पर्यटकीय स्थल लुम्बिनी र देशकै दोस्रो ठुलो बेलहिया नाका यसै जिल्लामा रहेको छ। यस हिसाबले पनि रुपन्देही आर्थिक कारोबारमा समेत दोस्रो ठुलो जिल्लाको रूपमा पर्ने गर्दछ। 2072 सालको नाकाबन्दीपछि यस जिल्लामा झन बढी मात्रामा आर्थिक क्रियाकलाप भएको देखिन्छ। पछिल्लो समय रुपन्देहीमा नयाँ उद्योगहरूको दर्ता हुने क्रम समेत बढ्दो छ।
रुपन्देही क्षेत्र एउटा चाहिँ के छ भनेपछि एउटा उद्योगिक व्यवसायीहरूको एउटा हबको रूपमा यो अगाडि आएको छ। र अहिले पनि यसले राष्ट्रलाई दोस्रो धेरै कर तिर्ने जिल्लाको रूपमा यो रुपन्देही जिल्ला आएको छ। यहाँ उद्योगिक व्यवसायीहरू चाहिँ अरू अन्य जिल्लाहरूमा भन्दा चाहिँ अलि बढी नै यो क्षेत्रमा चाहिँ हुनुहुन्छ र नयाँ उद्योग दर्ताको क्रम र नयाँ चाहिँ व्यापारको दर्ताको क्रम पनि यहाँ ज्यादै धेरै छ। र जुन नाकाबन्दी भयो, नाकाबन्दीपछि वीरगञ्ज भन्सारपछि वीरगञ्ज भन्सार अलिकति डिस्टर्ब हुने र यो भन्सार डिस्टर्ब नगरिकन खुलेको हुँदाखेरि यहाँ चाहिँ ठुला ठुला गोदामहरू, गाडीका सोरुमहरूका जुन स्टक राख्ने ठाउँहरू जुन वीरगञ्जहरू थियो त्यो यहाँ सरू चाहिँ भएको छ अहिले।
भारतसँग सिमाना जोडिएको यस जिल्लामा जति आर्थिक क्रियाकलाप बढेको छ त्यति नै भारतसँगको परनिर्भरता पनि बढ्दो छ। आयातमा आधारित हाम्रो अर्थतन्त्रले राजस्व त सङ्कलन गरेको छ, तर स्वदेशी उत्पादन र यसको प्रयोगमा भने सरकार त्यति गम्भीर नभएको देखिन्छ। ठुला घरानाकाले मात्र उद्योग सञ्चालन गर्ने हो भन्ने हाम्रो सङ्कुचित मानसिकतालाई चिर्नको लागि भए पनि उद्योग व्यापार सङ्गठन रुपन्देहीको पहलमा अहिले केही उद्योगहरू सञ्चालनमा आएका छन् र त्यसमार्फत स्थानीय युवाहरूले समेत रोजगारी पाइरहेका छन्।
यो उद्योग व्यापार सङ्गठनले हामीले चाहिँ यहाँका उद्योगिक व्यवसायीको पक्षमा कुरा गर्ने त आफ्नो कुरा हुँदै भयो, हामी चाहिँ उद्योगको पक्षमा आत्मनिर्भर बन्नुपर्छ र नेपाली उत्पादनहरू बढाउनुपर्छ भन्ने दिशामा हामी अगाडि लाग्यौँ। र त्यसमा हामी एउटा सेम्पलको रूपमा हामी दिनुपर्छ भनेर हामी चाहिँ एउटा हाम्रै संस्थाका केही साथीहरू मिलेर तिनवटा उद्योग पनि हामी अलि साना साना व्यवसायी पनि मिलेर उद्योगमा उत्पादनमा जोडिनुपर्छ भनेर तिनवटा उद्योग चाहिँ हामी अहिले सञ्चालन गरेका छौँ। यो चाहिँ हाम्रो कन्सेप्ट कस्तो छ भने ठुला ठुला मारवाडी व्यवसायीहरूले मात्रै गर्न सक्छ यो उद्योग, चाहिँ अलि साना व्यवसायीहरूले गर्न सक्दैन, यो ठुलो चिज हो भन्ने खालको भरम छ। त्यसलाई चिर्नको लागि हामीले यहाँ देखाउनको लागि र युवा हाम्रा चाहिँ बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि थोरै थोरै पैसा जम्मा गरेर अलि धेरैजना मिलेर गऱ्यो भने यस्तो हुनसक्छ है, त्यसैमा रोजगार पनि हुन्छ र उत्पादन पनि बढाउन सक्छ भन्ने खालको एउटा चाहिँ हामी सेम्पलिङ दिएका छौँ।
उद्योग व्यापार सङ्गठन रुपन्देहीले स्थानीय उत्पादनको बिक्री तथा प्रवर्धनको लागि विभिन्न समयमा मेला महोत्सवको साथै विविध कार्यक्रमको आयोजना गर्दै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।